नेपाली जनता र सार्वभौम संसदलाई समेत गुमराहमा राखेर पर्याप्त छलफल बिना देशका स्रोत साधनहरू भारतीय सरकार सामु भेटी चढाउन कमर कसिरहेका छन्। यस पछाडिका तिनका स्वार्थहरू क्रमशः बाहिर आउने निश्चित छ, तर देश बेच्ने अधिकार कसैलाई छैन। देशहित विपरीत कार्य गर्ने कसैलाई पनि अब नेपाली जनताले छोड्नेवाला छैन। नेपालको बिजुली भारतलाई बेचेर देशको प्रगति नहुने, भारतसँगको व्यापार घाटा नघट्ने र नेपाल आफैलाई पनि 6000 मेगावाटभन्दा बढी बिजुली आवश्यकता रहेको तथ्याङ्कीय विश्लेषण आइसक्दाखेरि पनि सरकारमा रहेका दलहरू भारतसँग ऊर्जा व्यापार सम्झौता गर्ने एकहोरो रटानमा रहनु विडम्बना हो। 18 वर्ष अघि देशघाती महाकाली सन्धि गरिँदा नेपालमा पश्चिमबाट सूर्य उदाउने भयो, वार्षिक 1 खर्ब 20 अर्ब नेपालले आम्दानी गर्ने भयो, नेपालले अब स्याटेलाइटबाट बिजुली बेच्ने भयो भन्ने आदि भ्रमको खेती गरेर नेपाली जनतालाई धोका दिनेहरू आज पुनः सरकारमा छन् र तिनीले भारतलाई बिजुली बेचेर व्यापार घाटा कम गर्ने अर्को भ्रमको खेती गरिरहेका छन्। भारतको स्वार्थ नेपालको जलविद्युत नभई नेपालका नदीनालाबाट बग्ने स्वच्छ पानी हो भन्ने कुरा विभिन्न घटनाक्रमले पुष्टि भइसकेको छ। भर्खरै मात्र भारतले प्रस्तावको निम्ति पठाएको ऊर्जा तथा जलस्रोत विकास सम्झौताको खेसराले पनि भारत हाम्रो पानीमाथिको सम्पूर्ण नियन्त्रण कायम राख्न चाहन्छ भन्ने स्पष्ट देखाइसकेको छ। माथिल्लो कर्णाली परियोजना, पञ्चेश्वर आदि देखाउने दाँत मात्र हुन्। ती आयोजनाकै नामबाट सम्पूर्ण नदीमाथिको कब्जा जमाउन खोजेको प्रश्न छ। सर्वसाधारण जनताले समेत बुझ्न थालेको र विज्ञहरूले यसबारे सरकारलाई बारम्बार सचेत गराइरहँदा पनि सरकारमा रहेका दलहरू यस विषयमा आँखा चिम्लनु भारतीय एकाधिकार पुँजीको दलाली गर्नु नै हो। अहिले भारतसँग पिटिए गर्ने विषयलाई निकै प्राथमिकतामा राखेको छ। तीन दलका नेताहरूको कार्यदलले सुझाव समेत पेश गर्यो भन्ने सुनिन्छ, तर देशको भविष्यमाथि दूरगामी प्रभाव पार्ने यो विषयमा न संसदमा छलफल गर्न आवश्यक ठानियो, न त सरोकारवाला पक्षहरूका सल्लाह सुझाव लिन नै आवश्यक ठान्यो। एक दुई दिनमै भारतसँग गर्न लागेको सम्झौतामा के के बुँदाहरू छन् भन्नेसम्म पनि कसैलाई थाहा दिइएको छैन। शङ्का गर्ने प्रशस्त ठाउँहरू छन्। नेपाल र भारतबीच द्विपक्षीय वार्ताबाटै सल्टाउनु पर्ने थुप्रै विषयवस्तुहरू छन्। कालापानी, सुस्ता लगायत 71 स्थानमा 60,652 हेक्टर नेपाली भूमि भारतले मिचेको छ। सीमावर्ती नेपाली दाजुभाइ दिदीबहिनीहरूमाथि भारतीय पक्षबाट दुर्व्यवहार भएका छन्। सीमावर्ती क्षेत्रमा अन्तर्राष्ट्रिय कानुन समेत उल्लङ्घन गरेर भारतले एकतर्फी रूपमा बाँध एवं तटबन्ध निर्माण गरेर नेपाली भूमि डुबानमा पारेको छ। नेपालको सार्वभौमिकतासँग सम्बन्धित यी विषयहरू तत्काल समाधान गरिनुपर्छ, तर विडम्बना भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणमा यी विषयहरू प्राथमिकतामा छैनन्। सन् 1950 को शान्ति तथा मैत्री सन्धि भनिएको छ, जसलाई हामीले असमान सन्धि भनेका छौँ, मा नेपाल र भारत दुवै देशले हस्ताक्षर गरेको हिजो श्रावण 16 गतेबाट 64 वर्ष लाग्यो। उक्त सन्धिको धारा 2, 5, 6 र 7 देशको सार्वभौमिकतामाथि गम्भीर आँच पुग्ने धाराहरू हुन्। नेपालको लागि चाहिने हात हतियार भारतको जानकारीमा उसकै भूमिबाट ल्याउनु पर्ने, भारतीय नागरिकलाई नेपाली भूमिमा बिना रोकटोक सम्पत्ति भोगचलन, उद्योग व्यवसाय, बसोबास र घुमफिर गर्न पाइने कुराहरू उल्लेख छन्। चारैतिरबाट यसको विरोध भइरहेको छ। भारतले अर्को धूर्ततापूर्ण कार्य गरेको अहिले प्रकाशमा आएको छ। 47 सालको तत्कालीन निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध जनआन्दोलन उत्कर्षमा पुगिरहेको समयमा सन् 1990 अप्रेल 1 का दिन भारतीय दूत एसके सिंहले राजा वीरेन्द्रलाई भेटेर दुई देशबीच आपसी सहकार्य सम्बन्धी अर्को असमान सन्धि गर्न दबाब दिएको थियो। 1950कै सन्धिका देशघाती बुँदाहरू अझ व्याख्यात्मक र व्यवस्थित ढङ्गबाट उक्त सन्धिमा उल्लेख थियो। राजाले हस्ताक्षर गर्न मानेन र सोही राति बहुदलीय प्रजातन्त्रको घोषणा गरियो। भारत जुनसुकै नाउँमा असमान सन्धि गरेर नेपालका स्रोत साधनमाथि नियन्त्रण राख्न चाहन्छ। 1950को सन्धिको खारेजीको आवाज उठिरहेको छ। 1990मा त्यस्तै अर्को सम्झौता गर्न खोज्दा नेपालले नमानेको सन्दर्भ छ। अब यसो नभइकन विषयगत रूपमा अलग अलग सम्झौता गर्ने र नेपालका प्राकृतिक स्रोत साधनहरू आफ्नो नियन्त्रणमा लिने उद्देश्यले नयाँ पाइला चालेको देखियो। यसको पछिल्लो उदाहरण भारतले एकतर्फी रूपमा प्रस्तावको रूपमा ल्याएको ऊर्जा तथा जलस्रोत विकास सम्झौता हो। नेपालमा जब जब राजनैतिक अस्थिरता हुन्छ, कमजोर सरकार बन्छ, तब भारतले आफ्नो स्वार्थ अनुकूल असमान सन्धि गर्न खोजेको घटनाक्रमले पुष्टि गरेको छ। सायद उसको नजरमा अहिलेको सरकार पनि कमजोर छ। यो कमजोर सरकारबाट फेरि पनि देशका नदीनालाहरू आफ्नो नियन्त्रणमा लिनका निम्ति उसले कुचेष्टा गरिरहेको छ। यो सन्दर्भमा हामी सचेत नेपाली जनताहरू देशको सार्वभौमिकता जोगाउनका निम्ति अझ सङ्घर्षशील हुनुपर्ने आवश्यकता छ। यसै कुरालाई मनन गरेर आज हाम्रा आमन्त्रित अतिथिहरूले हामीलाई विभिन्न एङ्गलबाट देशको सार्वभौम सत्ताको विषयमा र भारतसँग नेपाल सरकार पटक पटक झुक्दै गएको हिजोको इतिहास र अब पनि झुक्न सक्ने सम्भावनाको विषयमा हामीलाई जानकारी गराउनुहुनेछ। उहाँहरूका अमूल्य मन्तव्यबाट देश र जनताको निम्ति सङ्घर्ष गर्ने हाम्रो भावनामा अझ आत्मविश्वासका साथ हामी अगाडि बढ्नका निम्ति ऊर्जा मिल्ने विश्वाससहित पुनः एकचोटि सम्पूर्णलाई स्वागत गर्दछु। हस्त, धन्यवाद।